नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। इस्वी सम्मत 2026 मा त्यस्तो एउटा राशि छ जुन राशिले पाउँदैछ वैदेशिक सम्बन्धीमा महत्त्वपूर्ण प्रकारको सफलताहरू पाउँदैछ। विदेशतिर रहनुभएका महानुभावहरूले पिआरको सोचमा रहनुहुन्छ भने त्यो कस्तो खालका योगहरू बनिरहेको छ, कहिले प्रयास गर्नुपर्ने हुन्छ, यो कुराको चर्चा पनि आजको भिडियोमा रहनेवाला छ। यहाँको लागि व्यापार, बिजनेस, प्रेम प्रसङ्ग, जग्गा जमिन, यहाँको लागि जुन भौतिक सुख सुविधा, लक्ष्मीको धन धान्यको कृपाहरू, भाग्योदय, जागिरहरू, शिक्षाहरू के कस्ता खालका योगहरू रहनेवाला छन्, मान सम्मानहरू, यी विविध प्रकारको विषयवस्तुमा आजको भिडियोमा चर्चा गर्न चाहन्छु। त्यस्तो एउटा शक्तिशाली राशि छ, कालपुरुषको तेस्रो राशि हो मिथुन राशि। मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि इस्वी सम्मत 2026 कस्तो रहनेवाला छन् त? इस्वी सम्मत 2026 मा यो एक वर्षको अवधि तपाईँले जीवनमा महत्त्वपूर्ण प्रकारका सफलताहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। तपाईँले काम गरेर कामको कर्मको क्षेत्रबाट तपाईँले जुन एउटा जीवनमा एउटा नयाँ एउटा सुनौलो एउटा रेखा अथवा त्यो एउटा पहिचान तपाईँले छर्न सक्ने योगमा तपाईँ पर्दै गर्नुहुनेछ। त्यस्तो खालको भाग्यमानी राशि हो केवल तपाईँ मिथुन राशि। जति पनि तपाईँ मिथुन राशि हुनुहुन्छ, आजको भिडियो तपाईँले हेर्दै गर्नुहुन्छ भने प्लिज भिडियोमा एक लाइकको टार्गेट छ। यहाँले एक लाइक गर्नु भएन भने लाइक गरिदिनु होला। तपाईँले गर्नुभएको एक लाइकले आगामी दिनमा कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्न चाहन्छु र अगाडि बढ्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब पनि गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म कार्यक्रमको पहिलो दैलो वार्न चाहन्छु। जति पनि तपाईँ मिथुन राशि हुनुहुन्छ, तपाईँले आजको भिडियो अन्तिमसम्म हेर्नु भएन भने सायद तपाईँले आजको भिडियोमा अक्षरशः अथवा महत्त्वपूर्ण प्रकारका विषयवस्तुहरू छुट्न पनि सक्ने यहाँको लागि रहन सक्छ। त्यसैले अगाडि बढ्न चाहन्छु। इस्वी सम्मत 2026 सुरुवाती चरण यहाँको लागि कस्तो छ त? जति पनि तपाईँ मिथुन राशि हुनुहुन्छ, तपाईँको लागि मिथुन राशिको लागि लग्नमा भने देवगुरु बृहस्पति विराजमान छन्। देवगुरु बृहस्पति विराजमान यहाँको लागि रहँदै गर्दाखेरि कस्तो फलहरू तपाईँले मिल्ने हो त? बृहस्पति यहाँको लागि लग्नमा रहँदाखेरि बृहस्पति यो कारक ग्रहले तपाईँको लागि कहिलेसम्म रहन्छ त भन्दा 2026 को जुलाईको 1 तारिकसम्म देवगुरु बृहस्पति लग्नमा रहन्छ। लग्नमा बृहस्पति रहँदाखेरि तपाईँको विचार हुन्छ होइन, तपाईँको क्षमता हुन्छ, त्यसको एउटा दायरा फराकिलो ढङ्गबाट अगाडि जानेवाला छ। र यहाँको लागि यो लग्नमा बसेको देवगुरु बृहस्पति त जीवनमा एउटा भाग्यमानीले पाउने हो। र त्यो एउटा शिरमा, यहाँको शिरमा छ नि यो मनोबल अथवा यो खप्पर, यो शिर जति जे भनेर पनि एउटा यसलाई चिनिन सकिन्छ नि हो। यो स्थानमा यहाँको लागि गएर देवगुरु बृहस्पति रहँदै गर्दाखेरि यो देवगुरु बृहस्पतिले यहाँको जीवनमा मान सम्मान, उच्च विलासिता, वैदेशिक सम्बन्धीको योगहरू, यस्ता खालका योगहरू यहाँको लागि यसले हर पहर रूपबाट तपाईँलाई सफलताहरू बढाउनेवाला छ। लग्न बलियो भएको र जुन भाग्यमानीले मात्रै पाउने हो यो स्थानमा बृहस्पति। त्यसै तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो समय एकदम धेरै राम्रो खालको प्रभाव छ। यो स्थानको बृहस्पतिले तपाईँ यदि विदेशतिर जान चाहनुहुन्छ र यो आफ्नो प्रोसेसहरू तपाईँ यदि इस्वी सम्मत 2026 मा तपाईँ म जसरी हुन्छ विदेश जान्छु भन्ने खालका विषयवस्तु तपाईँले यदि लिइरहनु भएको छ भने यो बृहस्पति ग्रहले यहाँलाई वैदेशिक सम्बन्धीमा महत्त्वपूर्ण सफलताहरू यसले तपाईँलाई प्रदान गराउनेवाला छ। यो बृहस्पतिले यहाँको लागि यदि तपाईँलाई खर्चका कुराहरूमा कतिपय कुरामा यसले अलिकति सहज ढङ्गबाट पनि तपाईँलाई विषयवस्तुहरूले तपाईँले यसले तपाईँलाई लानेवाला छ होइन। तपाईँको जुनसुकै तरिकाले तपाईँको पनि अगाडि बढ्न सक्ने एउटा क्षमतावानमा तपाईँ पढ्दै गर्नुहुनेछ। तपाईँले यो देवगुरु बृहस्पतिले आफ्नो एउटा क्षेत्र हुन्छ नि, ज्ञानको क्षेत्र हुन्छ, हरेक कुरामा यसले वृद्धि गर्न सक्छ। तपाईँ त्यो भएर विदेश जाने प्रक्रियामा चाहिँ सायद कुन देश जाने अथवा कुन देश नजाने, यो देशमा राम्रो छ अथवा यो देशमा राम्रो छैन, यी विविध प्रकारका विषयवस्तुहरूको हुन्छ नि यहाँको लागि चिनारीहरू, यो खालका विषयवस्तुको यहाँको लागि कृपाहरू यो लग्नमा बसिरहेको देवगुरु बृहस्पतिले पार्ने गर्दछ। फलस्वरूप देवगुरु यो बृहस्पतिको प्रभावले गर्दाखेरि तपाईँले सङ्गतहरू होइन, यो जुन तपाईँले जसको लिनुहुन्छ नि यो त एकदमै राम्रो ढङ्गबाट तपाईँलाई लानेवाला छ। यसले उपयुक्त प्रकारका सङ्गत गर्न सक्ने व्यक्तिहरूलाई तपाईँलाई यसले कनेक्सनको वातावरणतिर लानेवाला हो तपाईँ मिथुन राशिको लागि। त्यसैले मिथुन राशि भएका प्रिय मानहरू, वैदेशिक सम्बन्धीको सफलता त तपाईँलाई यो महिनामा पुरापुरी तपाईँको लागि एकदम धेरै राम्रो छ। तपाईँको लागि यो सक्सेस हुने समय हो। अब तपाईँ विदेशतिर तपाईँ रहनु भएको छ, तर तपाईँको लागि जागिरको कुरामा वा तपाईँको पिआरका कतिपय कुरामा कस्तो छ त? सुरुमा यहाँको लागि जागिरको क्षेत्र कस्तो छ त? तपाईँ यदि स्वदेशमा हुनुहुन्छ वा विदेशमा रहनुहुने महानुभावहरूको लागि जागिरको क्षेत्र, कर्मस्थान भन्ने बित्तिकै यहाँको लागि यो स्थान हो जागिरको घर हो। यो जागिरको घरमा यहाँको लागि शनि ग्रह विराजमान छन्। यो इस्वी सम्म 2026 पुरापुरी यहाँको लागि कर्मस्थानमा शनि ग्रह जब विराजमान रहिरहन्छ नि, यो स्थानमा शनि ग्रहको प्रभावले गर्दाखेरि यहाँको लागि कस्तो हुन्छ भन्दाखेरि जागिरमा तपाईँलाई अलिकति गरेर तपाईँको काम त अवश्य पनि तपाईँ एउटा ठाउँबाट अर्को ठाउँमा तपाईँ जानुहुन्छ, तर काममा भने केही स्लो अथवा केही ढिलो यस्तो खालको प्रभावहरू त तपाईँलाई अवश्य पनि बनाएर लान्छ। जुन प्रभावहरू यहाँलाई गएर वैदेशिक सम्बन्धीका विषयवस्तुमा हेर्नुपर्दाखेरि केही स्लोपन अलिकति केही यसले अलिकति स्पिडहरू कमहरू यो खालका प्रभाव त तपाईँलाई अवश्य पनि पार्नेवाला छ। काममा थोरै तपाईँ अलिकति हतपत लतपत हुन सक्ने यो पनि छ। तपाईँ एउटा काम गर्ने फेरि त्यो काम छोड्न सक्ने, तपाईँलाई यसले एउटा काम गर्नुहुन्छ फेरि एउटा कामबाट छोडेर अर्को काममा लान सक्छ यसले तपाईँलाई, होइन? शनि ग्रहको कर्मस्थानमा बसिएको प्रभावले गर्दाखेरि त्यो काम तपाईँले एकभन्दा बढी कामको क्षेत्र अधिकारभित्र तपाईँ जानुहुन्छ। जस्तो तपाईँलाई यो परिस्थितिमा तपाईँलाई इस्वी सम्म 2026 हेर्नुपर्दा तपाईँ अलिकति अस्थिरता धेरै बढी हाबी हुन्छ तपाईँको लाइफमा। अस्थिरताका विचारहरू अलिक बढी धेरै गुन्जमानहरू हुन सक्ने प्रभावहरू यहाँको लागि बनिरहनेवाला छ। तपाईँ इस्वी सम्मत 2026 यहाँको लागि सायद तपाईँको लागि कामको क्षेत्रमा भन्दाखेरि अलि अप एन्ड डाउन हुनसक्छ। तपाईँले गरेको प्रतिफल अनुसारको कम अलिकति त्यो फिडब्याक तपाईँले नपाउन सक्ने यो बनिरहेको पछि छ। जति तपाईँले अपेक्षा गर्नुभएको छ नि, जुन प्रकारको प्रभावबाट तपाईँ एउटा फिल्डबाट तपाईँ अर्को फिल्डमा तपाईँ डाइभ हुनुभएको छ नि, क्षेत्र परिवर्तन गर्नुभएको छ, गर्न सक्ने यो तपाईँले छ। इस्वी सम्म 2026 सायद तपाईँको कर्मथलो चेन्ज हुनसक्छ। त्यसैले तपाईँ यदि स्वदेशमा हुनुहुन्छ भने विदेशमा जान सक्नुहुन्छ, विदेशमा रहनुहुन्छ भने तपाईँले त्यो फिल्ड छोडेर फेरि अर्को फिल्डमा तपाईँ एउटा आफ्नो फिल्डलाई फेरि परिवर्तन गर्न सक्ने योग यहाँको जीवनमा बन्नेवाला छ इस्वी सम्मत 2026। त्यसैले कामलाई तपाईँले परिवर्तन आउँछ। काम यदि त यो समय यत्तिकै भइरहन सक्छ त यो इस्वी सम्मत 2026 तपाईँलाई कामको मामिला बिल्कुल होइन। जब यो देवगुरु बृहस्पति, यो स्थानको मालिक भनेको देवगुरु बृहस्पति हो, कर्मस्थानको मालिक देवगुरु बृहस्पति हो। जब बृहस्पति ग्रहले यहाँको लागि हेर्नु होला, जुलाईको 2 तारिकबाट देवगुरु बृहस्पतिले घर परिवर्तन गरेर मिथुन राशि छोडेर कर्कट राशिमा जान्छन्, यहाँलाई परम उच्च राशिमा जान्छन्। अब तपाईँ मिथुन राशिको लागि राजयोगको फल तपाईँले पाउँदै गर्नुहुनेछ। अब यहाँको लागि तपाईँ कुनै न कुनै ढङ्गबाट तपाईँ महत्त्वपूर्ण प्रकारको स्थानतिर पुग्न सक्ने योग यहाँलाई ग्रहले बनाइरहेको परिस्थिति छ। त्यसैले तपाईँ अब यहाँको लागि यो स्थानमा बसिरहेपछि के रहन्छ भन्दा यो स्थान त धन सम्पत्तिको स्थान हो। धन सम्पत्ति स्वतः रूपबाट यहाँको लाइफमा आउँदै जान सक्ने समय परिस्थिति यहाँको लागि भइरहेको परिस्थिति छ। तपाईँको लागि धन सम्पत्ति र लक्ष्मीको विशेष कृपाहरू यहाँको जीवनमा रहनेवाला छ। जुन खालको योगले बोलीमा अलिकति एउटा त्यो माधुर्यता, बोलीमा एउटा छुट्टै एउटा रसहरू तपाईँलाई पैदा गराउन सक्नेछ। जुन खालको योगले तपाईँले बोलेका कुराहरूले अलिकति मग्न मोह बनाउन सक्ने, आफूतिर बढी केन्द्रित बनाइरहन सक्ने खालको प्रभावहरू तपाईँले यो दोस्रो स्थानमा बृहस्पति ग्रह जब जान्छ नि यहाँको लागि हेर्नुहोला, जुलाईको 2 तारिकबाट जान्छ। त्यसपछि तपाईँले राज्यको फल पाउनुहुनेछ। तपाईँले जीवनमा यसभन्दा अगाडिको कन्डिसनमा जुन कर्म गरिरहनु भएको थियो नि, त्यो कर्मको फिल्डबाट तपाईँले सफलताहरू गुमाइरहनु भएको थियो। अब मैले सफलता पाउँदिनँ कि भन्ने तपाईँलाई यदि लागिरहेको थियो भने सायद तपाईँले अब के गर्नुहुन्छ भन्दाखेरि तपाईँलाई त्यो सफलताको त्यसको एउटा उपयुक्त प्रकारको फल तपाईँले पाउनुहुनेछ। किन भन्दा यो स्थानमा बसेर दृष्टि जहाँ देख्छ नि त्यो स्थान एकदम धेरै पावरफुल हुनेवाला छ, होइन? यहाँको लागि यो स्थानमा बसेको एउटा दृष्टिले पाँचौँ चौको दृष्टि छैटौँ स्थानमा छ, यो छैटौँ स्थानबाट हेर्नु पर्दाखेरि रोग हो, ऋण हो होइन, यहाँको लागि गएर यो शत्रुहरू हेर्ने हो। शत्रुलाई तपाईँले कुनै कुनै तरिकाले के अरे स्थान दिनुहुनेछ। तपाईँ शत्रुलाई पनि अलिकति जित्न सक्ने यहाँको क्षमतामा तपाईँ रहनुहुनेछ। त्यो चतुर खेलाडीमा तपाईँ पर्दै गर्नुहुनेछ। तपाईँ को भन्दा मिथुन राशि। त्यसैले तपाईँको लागि चाहिँ यसले ऋणहरूको कतिपय कारोबारका कुरामा चाहिँ अब तपाईँलाई तिर्न सक्ने खालका व्यवहारहरू मिल्न सक्छ। तपाईँको जति कारोबारहरू व्यवहारहरू बिग्रिरहेको छ नि यो स्थानबाट तपाईँलाई यो तपाईँलाई अब एक कारोबारहरू तपाईँको जुन व्यवहारहरू भत्किएको जुन एउटा परिस्थितिलाई सहज ढङ्गबाट लाने खालको वातावरण यो स्थानमा बृहस्पतिको दृष्टिले पार्नेवाला छ। त्यसैले ऋणहरू तिर्न सक्ने होइन, अलिकति स्वास्थ्यमा केही धेरै हदसम्मको सुधारको वातावरण तपाईँको लागि अब जीवनमा देखिँदै जान सक्ने योगहरू रहन सक्छ होइन। र धेरै कुराहरूबाट तपाईँलाई राम्रो बनाउँछ। जस्तो मावलीका कुरामा पनि तपाईँले राम्रै बनाउँछ, फुपूको विशेषतमा राम्रै बनाउँछ। बृहस्पति ग्रहको दृष्टि यति मात्रै होइन, यो स्थानमा बसेर सातौँ चौको दृष्टि अष्टम स्थानतिर देखिँदै गर्दाखेरि अष्टम स्थान त यहाँको लागि कसको स्थान हो त भन्दा अष्टम स्थान त रहस्यमयको हाउस हो, गुप्त विद्याको हाउस हो होइन, छल कपटको हाउस हो। यी कुराको प्रतिनिधित्व गर्न सक्ने स्थान हो अष्टम हाउस। त्यसैले अष्टम हाउसमा तपाईँको यो जब दृष्टि रहन्छ नि यहाँ बृहस्पतिको दृष्टि, तर तपाईँको लागि यहाँको लागि सफलतातिर तपाईँको उन्मुख गर्न सक्ने योग यहाँको जीवनले पाउन सक्छ। तपाईँ किन यो स्थानमा जब देख्छ नि तपाईँ म यो बाटो हिँड्नु पर्ने रहेछ अथवा यो बाटो हिँड्यो भने मलाई फल मिल्ने रहेछ, यो बाटो गलत रहेछ, यी कुराहरू भन्ने खालका विचारहरू हुन्छ नि सायद तपाईँले जीवनमा पाउनुहुनेछ। त्यो मानेमा तपाईँलाई यसले सफलतातिर लानेवाला छ। तपाईँ सफलता पाउने महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुनेछ। खुट्टा सम्बन्धीको समस्याहरू तपाईँलाई यसले यहाँको लागि यो महिनामा यो उपस्थितिबाट तपाईँलाई इस्वी सम्म 2026 चाहिँ तपाईँले धेरै हदसम्म यसले तपाईँलाई सुधार बनाउने होला छ। यदि तपाईँलाई स्वास्थ्य सम्बन्धी लगायत तपाईँलाई खुट्टाहरू, ब्याक पेनहरू होइन, विभिन्न प्रकारका विशेष तपाईँलाई समस्या भइरहेछ भने यसले अझ धेरै हदसम्म सहजीकरण बनाउँदै लान सक्ने योग तपाईँलाई यहाँको लागि पर्नेवाला छ। सबैभन्दा उत्कृष्ट योग त यो बृहस्पतिको दृष्टि यहाँको लागि कर्मस्थानमा रहन्छ, नवौँ चक्रको दृष्टि अब यहाँलाई रहन्छ नि, यो सबैभन्दा बढी पावरफुल छ। त्यसैले तपाईँलाई इस्वी सम्म 2026 तपाईँको जीवनको एउटा रूपरेखा परिवर्तन गर्न सक्ने वर्ष हो। इस्वी सम्म 2026 यदि तपाईँ विदेशतिर रहनुभएका महानुभावलाई अघि मैले भन्दै थिएँ पिआरको कुराहरू तपाईँ यदि चाहिरहनु भएको छ भने सायद तपाईँलाई पिआर दिन सक्ने योग छ। पिआरको कन्डिसन तपाईँले एप्लाईहरू परिस्थितिहरू तपाईँले अगाडि बढाइसक्नु भएको छ, तर त्यो पिआर मिल्न सक्ने परिस्थिति तपाईँलाई इस्वी सम्म 2026 को त्यो पनि यहाँलाई 2026कै जुनको 2 तारिकबाट उता तपाईँले पाउनुहुनेछ। त्यो मानेमा तपाईँ सफल हो। यसपछिको कन्डिसनमा तपाईँले यदि जागिरको ठाउँ चेन्ज गर्नुभयो, ठाउँ चेन्ज गर्दा तपाईँलाई अझ कामको बढी धेरै दुःख भयो, कामको धेरै चाप भयो होइन, हरेक प्रकारको परिस्थिति तपाईँले सामना गर्नुभएको थियो भने यो जुनको 2 तारिकबाट उता भने यहाँको कर्मको सम्मान हुन्छ, तपाईँको कर्मको मूल्याङ्कन हुन्छ होइन। र यहाँको लागि तपाईँले जागिरमा अझ उन्नतिको बाटोमा देखिँदै जान सक्छ, अझ बढुवाहरू हुन सक्ने होइन, घटनाक्रमलाई अझ उत्कृष्ट तरिकाले लान सक्ने योग पनि यहाँको लागि बन्दै जान सक्ने योग तपाईँ मिथुन राशिको लागि बन्नेवाला छ। त्यसैले तपाईँलाई इस्वी सम्वत 2026 तपाईँको जीवनमा धेरै हदसम्मको सकारात्मक प्रकारको परिवर्तनको वर्ष लिएर तपाईँको लागि आइरहेको परिस्थिति जरुर छ। त्यसैले अब पिआर त तपाईँलाई यो महिनामा तपाईँले यदि यो समयपछिमा तपाईँले लिन चाहनुहुन्छ मिथुन राशिको लागि भने पाउनुहुन्छ। अब यदि तपाईँ कुनै महत्त्वपूर्ण प्रकारको पोस्टमा पुग्न सक्नुहुन्छ, तपाईँ यदि सङ्घ संस्थातिर आबद्ध रहनुहुन्छ वा पोलिटिसियनतिर तपाईँ यदि राजनीति फिल्डमा रहनुहुन्छ भने यो समय परिस्थितिमा गुमेको कतिपय कुराहरू परिवर्तन छ नि, यो खालको प्रभावहरू सायद तपाईँको जीवनमा फर्केर आउनेवाला छ। यो खालको परिस्थितिले तपाईँको लागि कस्ता कस्ता कुराहरूको प्रभावहरू सायद तपाईँको लागि बढाएर लिएर आएको छ भन्दा धेरै कुराले तपाईँलाई सफलता दिने हो, धेरै कुराले तपाईँको जीवनलाई एउटा माथि हाइट लिने हो, कर्ममा सम्मान हुने हो, कहाँ जहाँ काम गर्नुहुन्छ त्यो ठाउँमा उत्कृष्ट वातावरणहरू देख्दै जान सक्ने हो यहाँको लागि जीवनमा पाउने हो है। यो स्थानले यी विविध प्रकारका विशेषतामा तपाईँले सफलता पाउन सक्नुहुनेछ। त्यसैले तपाईँ जहाँ काम गर्नुहुन्छ नि त्यो काम गरेको ठाउँमा तपाईँले यो स्थानमा काम गर्ने हो, कर्मस्थान हो भने चाहिँ तपाईँ जुन ठाउँमा काम गर्ने हो नि त्यो काम जहाँ काम त्यो काम गरेको ठाउँमै तपाईँको चाहिँ एउटा चर्चाहरू धेरै हुनसक्छ। त्यसैले इस्वी सम्वत 2026 तपाईँको लागि काम परिवर्तन हुने हो, जागिरमा मान सम्मान हुने हो हैन। यो विविध प्रकारको विषय तपाईँ जुनसुकै प्रकारको फिल्डमा रहनुहुन्छ नि सबैभन्दा उत्कृष्ट लाइफ तपाईँले पाउँदै गर्नुहुनेछ। तर यो देवगुरु बृहस्पति यहाँको लागि जब दोस्रो हाउसमा गइसकेपछि तपाईँ आफू मात्रै बाँचेर हुन्न, सायद आफन्त नातागोता इष्टमित्रलाई पनि तपाईँले पाल्ने अथवा त्यो पालन पोषण गर्न सक्ने क्षमता दायित्वको परिस्थितिभित्र तपाईँ पर्नुहुनेछ। त्यो मानेमा तपाईँले ध्यान दिनुपर्ने परिस्थिति यहाँको लागि बनिरहेको परिस्थिति छ। अब त्यो तपाईँको लागि यो अब यहाँ शनि ग्रह छ नि, यो शनि ग्रह पुरापुरी यो इस्वी सम्म 2026 यो पुरापुरी यही स्थानमा रहने, कर्मस्थानमै रहन्छन्। जब यो कर्मस्थानबाट शनि ग्रह बिदा लिन त सायद इस्वी सम्मत 2026मा लिँदैन हैन। त्यसै गरी यहाँको लागि त्यो अझ धेरै पछाडिको वर्ष रहन्छ, भनेको 2027 को पनि तपाईँको लागि कति कुन बेलाको समय हुन्छ भन्दा सायद जनवरी वा फेब्रुअरीको समयतिर मात्रै यो शनि ग्रहले घर परिवर्तन गर्छ। तर यो स्थानमा शनि ग्रह बसिरहँदा बक्री चाहिँ हुन्छ, बक्रीले तपाईँले बक्री शनिले गर्दा चाहिँ ध्यान दिनुपर्ने हुन्छ है तपाईँको लागि। यहाँको लागि जुलाईको 27 तारिकदेखि यहाँले डिसेम्बरको 10 तारिकसम्म शनि ग्रह बक्री हुन्छ। जब यहाँको लागि डिसेम्बरको 10 तारिकसम्म शनि ग्रह बक्री रहन्छ भने अब के रहन्छन्, डिसेम्बरको 5 तारिकबाट चाहिँ यहाँको लागि शनि ग्रह जुन राहु ग्रह घर परिवर्तन गरेर अष्टमी स्थानतिर आउने हो। अब यहाँको लागि हेर्नु होला, विशेष त बढी यहाँको लागि हैन, तपाईँको लागि जब यहाँको लागि बक्री रहन्छ नि, जब बक्री भइरहेको समय परिस्थितिमा एउटा कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सायद तपाईँको अभिभावक हुनुहुन्छ नि, यो स्थान भनेको यो र यो स्थानले सायद तपाईँको भाग्यलाई अथवा तपाईँको बुबाको अथवा जुन धन सम्पत्तिलाई प्रतिनिधित्व गर्ने हो, त्यो कुरामा तपाईँले केही सावधानी रहनुपर्ने हुन्छ, ख्याल दिनुपर्ने हुन्छ। अथवा तपाईँको बुबाको स्वास्थ्यमा समस्या आउला, धन सम्पत्तिहरू नोक्सान हुन सक्ला हैन, यो खालकोमा ध्यान दिनुपर्ने कुराहरू हुन सक्ला। तपाईँले कतिपय कुरामा त्यो यस्तोमा लगानी गरौँ भन्न सक्नुहुन्छ, तपाईँको यो विचारको तर्कले गर्दाखेरि लगानी त गर्नुहोला, तर समस्याहरू हुन सक्ला, डुब्न सक्ला, त्यो खालको प्रभाव तपाईँले पाउनुहुनेछ। किन भन्दा शनि ग्रह वक्र रहनु भनेको यतातिरको फल दिने हो। यहाँ राहु ग्रह बसिरहेको छ, राहु र जुन यहाँको लागि शनिको जुन एउटा एकापसमा यहाँको लागि चाहिँ कता कतै हिसाबबाट हेर्नु पर्दाखेरि अलिकति गएर यो छायाकारकहरू जस्तो तरिकाले चाहिँ श्रापित योग बन्न गइरहेको छ। तपाईँ धर्म कर्म अध्यात्ममा त्यस्तो धेरै देखावटी तरिकाले अलिकति त्यो आस्थाहरू तपाईँले लिनुहुन्न, आस्था नलिनेमा तपाईँ पर्नुहुनेछ है। त्यसैले तपाईँको लागि सायद तपाईँको लागि यो समय अलिकति ध्यान दिनुपर्ने हो। तपाईँलाई यो कहिलेतिरको समय परिस्थिति भन्दाखेरि डिसेम्बरतिरको समय चाहिँ तपाईँलाई अलिक बढी सावधानी रहनुपर्ने हुन्छ है। किन राहु ग्रहले भनेको यहाँको लागि नोभेम्बर अथवा डिसेम्बर हुन्छ नि, यो समय परिस्थिति तपाईँले ध्यान दिनुपर्ने हुन्छ। जब राहु ग्रह अष्टम स्थानमा आउँछ, अष्टम स्थानमा राहु ग्रह आउने बित्तिकै तपाईँमा जुन प्रकारका व्यक्तिहरू जोडिन आइरहेका छन् नि, ती व्यक्तिहरूले तपाईँलाई गएर समस्याहरू पार्न सक्छन्। विपरीत प्रकारका वर्गहरू, स्त्रीहरू कतिपय कुराहरूबाट जोगिनुपर्ने कुरा छ। त्यसपछि तपाईँलाई म यो वर्षको अन्तिम अन्तिमतिर अलिकति गएर चोटपटकहरू लाग्न सक्छ, एक्सिडेन्टहरू हुन सक्ने योग तपाईँलाई बनिरहेको परिस्थिति छ, ध्यान दिनुपर्ने छ। पैतृक सम्पत्तिका कतिपय मामिलामा तपाईँलाई यो वर्ष राम्रो रहन सक्छ, केही न केही तरिकाले जोडिन सक्ने खालको परिस्थिति तपाईँलाई अवश्य पनि बन्छ होइन। घरायसी माहौलहरू तपाईँलाई अझ राम्रै ढङ्गबाट जान सक्छ, तर यता कता विवादका इस्युहरू चाहिँ अलिअलि थपिन सक्छन्। घर झगडा कतिपय पारिवारिक इस्यु त अलिअलि त बन्छन्, अलिअलि त बन्न सक्ने योग नै छ। शिक्षा क्षेत्र हेर्नुपर्दा तपाईँको लागि यो वर्ष तपाईँले शिक्षामा केही महत्त्वपूर्ण प्रकारको उन्नति त तपाईँले यहाँको लागि जुनको 2 तारिकसम्म अथवा भित्रसम्म तपाईँले गर्नुहुनेछ। त्यसपछिको कन्डिसन तपाईँलाई राम्रै छ, अझ पनि त्यसपछि कन्डिसन तपाईँले राम्रै गर्नुहुन्छ। यदि तपाईँ ल क्षेत्रमा तपाईँ यदि अध्ययन गर्नुहुन्छ भने त्यो सेक्टर तपाईँलाई धेरै राम्रो छ, यसले तपाईँलाई अझ राम्रो बनाउन सक्ने यो तपाईँलाई बनेको परिस्थिति छ। सन्तानको मामिलामा पनि तपाईँले यदि भाग्यदेहहरू कतिपय कुराहरू तपाईँले अवश्य पनि प्राप्त गर्नुहुनेछ नै हो। दाम्पत्य जीवनमा पनि तपाईँले यो महिनामा यो इस्वी सन् 2026 चाहिँ शनिको दृष्टि छ यहाँको लागि। त्यही भएर पार्टनरको मामिलामा ध्यान दिनुपर्नेछ। प्रेम प्रसङ्ग र रिलेसनमा भने तपाईँले अवश्य पनि सावधानी पुर्याउनु पर्नेछ, किन सावधानी पुर्याउनु पर्ने कुरा तपाईँलाई इस्वी सम्म 2026 दिनेवाला छ। रिलेसनमा कतिपय कुरामा समस्याहरू आउन सक्ने प्रभावहरू यहाँको लागि बनिरहेको परिस्थिति छ। त्यसैले इस्वी सम्म 2026 चाहिँ तपाईँलाई दाम्पत्य जीवनमा पनि कतिपय कुरामा चाहिँ अलिकति सोच्नुपर्ने परिस्थितिहरू रहन सक्छ।
है। त्यो खालको प्रभावहरू तपाईँलाई परिरहेको परिस्थिति चाहिँ जरुर छ। त्यसैले इस्वीसम्म 2026 तपाईँको लागि केही व्यापारमा भने अलिकति ध्यान दिनुपर्ने कुरा छ। व्यापारमा शनिको दृष्टि छ, जति लिनुपर्ने व्यापारमा चाहिँ अलिकति लिन नसक्ने योग छ। सबै कुराको विषयवस्तुमा तपाईँ पोख्त त कहाँ रहनुहुन्छ र होइन, केही कुरामा सफलता, केही कुरामा अलिकति त्यो फिडब्याक त अवश्य पनि प्राप्त गर्ने हो। त्यो प्रभावहरू तपाईँलाई यहाँलाई बनेको परिस्थिति छ। त्यही भएर इस्वीसम्म 2026 सायद तपाईँको लागि परिवर्तनको वर्षको रूप चाहिँ अवश्य पनि हो। तर जब यहाँलाई डिसेम्बरको 5 तारिकबाट राहु ग्रह अष्टम स्थानमा आउँछ नि, अष्टम स्थानमा आउँदाखेरि अलिक महत्त्वाकांक्षी बनाउँछ यसले तपाईँलाई, अलिकति गुप्त प्रकारका रहस्यमयका कुराहरूबाट चाहिँ तपाईँलाई अलिकति यसले माथि लान सक्छ। जस्तो अनलाइन प्लेटफर्महरू, डिजिटल प्लेटफर्महरू तपाईँलाई राम्रो बनाउन सक्छ। जब यहाँको लागि बृहस्पति ग्रह चाहिँ यहाँ बसिरहेको छ, केतु ग्रह पनि यहाँ आउन सक्छ। भनेपछि के रहन सक्छ, आध्यात्मिक पावर चाहिँ तपाईँलाई डिसेम्बरबाट चाहिँ हुनेवाला छ। यहाँ तपाईँलाई धार्मिक प्रकारको प्रभावहरू बढी झल्किनेवाला छ। तपाईँले कतिपय कुरा बोलेका कुराहरूको त्यो एउटा छुट्टै प्रकारको इमेज बनाउन सक्छ होइन। साधनाको कुरामा हेरौँ भन्दाखेरि त्यो तपाईँले बोलेका शब्दले मान्छेलाई अलिकति जुरुङ जुरुङ बनाउन सक्छ, त्यो एउटा मान्छेलाई उचाल्न सक्ने त्यो अलिक आँटिलो खालको ग्रह चाहिँ यहाँको जीवनमा अवश्य पनि प्राप्त भइरहेको परिस्थिति इस्वीसम्म 2026 यहाँको लागि बनिरहेको परिस्थिति जरुरी छ। त्यसैले इस्वीसम्म 2026 यहाँको लागि परिवर्तनको वर्ष हो। तपाईँलाई आध्यात्मिक पावरहरू, साधनाका कुरामा धेरै राम्रो खालका यो पनि तपाईँले अवश्य पनि प्राप्त गर्नुहुनेछ नै हो। मान सम्मानहरू पाउनुहुनेछ। इस्वीसम्म 2026 सायद तपाईँको जीवनको चाहिँ एउटा परिवर्तनको गोल्डन टाइमको वर्ष तपाईँले पाउनुहुनेछ। तपाईँ आफ्नो जन्मपत्रिकामा ग्रह गोचर कसरी बसेका छन् यी सबै कुराहरू जान्नलाई अनलाइन परामर्श लिनको लागि भने जब तपाईँले आफ्नो जन्मपत्रिका देखाउनको लागि स्क्रिनमा देखाइएको अनलाइन नम्बरबाट यहाँले अवश्य पनि सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ नै हो। यहाँलाई यो सुविधा भने यहाँको लागि बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समय परिस्थितिमा तपाईँलाई सेवा सुविधाहरू अवश्य पनि प्राप्त रहनेवाला नै छन्। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म जोडिनको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल छुटिन चाहन्छु। अर्को दिनमा उपस्थित हुनेछु, तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभ रात्रि, जय होस्।